नेपाल प्रहरीमा ३० वर्षे सेवा अवधिको विवाद पटक पटक बल्झिने श्रृङ्खलामाझ बहालवाला प्रहरी अधिकृतहरूले नै इतिहासमा पहिलो पटक भदौ ५ गते प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय लगायतलाई विपक्षी बनाएर रिट दर्ता गराए। ३० वर्षे सेवा अवधिमा अवकाश दिन लागेको भनी सर्वोच्चमा रिट दर्ता भयो र उक्त रिटमा पहिलो सुनवाई गर्दै न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासबाट अन्तरिम आदेश नै जारी भयो, जसले प्रहरी अधिकृतहरू ३० वर्षे सेवा अवधिका कारण घर जान नपर्ने भयो, जसले आफ्नो पदोन्नतिको दिन गनेर बसेका प्रहरी अधिकृतहरूको बढुवा अनिश्चित बन्यो। सर्वोच्चको अन्तरिम आदेशले प्रहरी सङ्गठनमा खैलाबैला नै मचायो। प्रहरी नेतृत्वमा पुग्ने प्रहरी अधिकृतको रोलक्रम मात्र भत्किएन, तीनवटा ब्याचबाट कोही पनि प्रहरी नेतृत्वमा नपुग्ने अवस्था सिर्जना भयो। इन्सपेक्टरमा भर्ना भएकालाई डिएसपी हुन लगभग २० वर्ष लाग्ने अवस्था देखियो। ३० वर्ष सेवा अवधि विवादमा अन्तरिम आदेश खारेजीको माग गर्दै सरकारले भ्याकेटको निवेदन दर्ता गरायो र शुक्रबार सुनवाई हुने तोकिएको छ। उता सोही विषयमा ३० वर्षे सेवा अवधिका कारण घर जान नपर्ने माग गरेका सशस्त्र प्रहरी अधिकृतलाई भने सर्वोच्चबाट अन्तरिम आदेश जारी भएन। पूर्व प्रशासकहरू यसले न्यायपालिकामै प्रश्न उठाएको तर्क गर्छन्।
नेपाल प्रहरीका केही अधिकृतहरू सर्वोच्चमा जानुभयो र सर्वोच्चले के आदेश जारी गर्यो भने मैले पढे त छैन, सुने अनुसार जुन सम्प्रेषण भएको छ समाचार, त्यो सुने अनुसार चाहिँ ३० वर्ष लागू नगर्नु भन्यो एकातिर। अर्कोतिर सशस्त्र प्रहरीका केही आइडिया जानुभयो, सम्बन्धित अधिकृतहरू जाँदा त्यहाँ चाहिँ फेरि आदेश जारी भएन भनेपछि त सर्वोच्च अदालतको एउटा बेन्चले एक प्रकारको आदेश दिने, अर्को बेन्चले अर्को आदेश दिने भनेपछि त यस्तो किसिमको आदेश दिने परिपाटी भइसकेपछि त न्यायपालिकामाथिको आस्थामै प्रश्न, न्यायपालिका चाहिने निष्पक्ष छ र हामी न्यायपालिका न्याय पाउँछौँ र न्यायपालिकाले कसैकोलाई काखा र कसैलाई पाखा गर्दैन भन्ने कुरा कसरी विश्वास गर्ने?
प्रहरीमा उमेर हद र हस्तक्षेपको इतिहासको कुरा गर्दा प्रहरी नियमावली २०१५मा ३० वर्ष सेवा अवधिको सीमा थिएन। सो नियमावलीको परिच्छेद १० को नियम १ र २ अनुसार उमेरको हद र पदावधिका आधारमा मात्र प्रहरी अधिकृतहरूले सेवाबाट अवकाश पाउने व्यवस्था थियो। प्रहरी नियमावली २०३३ को परिच्छेद १० नियम १ र २ मा पनि उमेर हद र पदावधि मात्र थियो। प्रहरी नियमावली २०४९ पुस ६ मा जारी हुँदा पनि ३० वर्षे सीमा राखिएको थिएन। तर यसमा २०४९ फागुन १५ मा संशोधन गरी नियम ९८ मा उपनियम २ थप गरेर ३० वर्षे सेवा अवधि पुरा गरेपछि अनिवार्य अवकाश पाउने भन्ने नयाँ व्यवस्था थपिएको थियो। ३० वर्षे सेवा अवधिको व्यवस्थापछि हालसम्म मोतीलाल बोहरा र उपेन्द्रकान्त अर्याल बाहेक कुनै पनि प्रहरी प्रमुखले ४ वर्षे कार्यकाल पुरा गरेका छैनन्। प्रत्येक पटक प्रहरी प्रमुख नियुक्त हुने समयमा ३० वर्षे सेवा अवधिको विवाद बल्झिरहन्छ। ३० वर्षे सेवा अवधिका कारण सरकारलाई छोटो अवधिमै प्रहरी प्रमुखमा बढुवा गर्नुपर्ने बाध्यात्मक अवस्था छ।
यो हट्नुपर्छ भन्ने कुरामा त कसैको पनि फरक मत छैन, किनभने कुनै पनि कर्मचारीको अवकाश हुने जुन माध्यमहरू छन्, जस्तै एउटा सेवाको अवधि, एउटा पदको अवधि, हैन, एउटा चाहिँ तपाईँको चाहिँ यो उमेरको हद, यो तिन तिनवटा माध्यमबाट हट्दाखेरि चाहिँ त्यहाँको उर्वरा राम्रो शक्तिहरू चाहिँ छिटै पलायन हुने स्थिति देखा परेको छ। अब हटाउनु त हटाउनु पर्छ, तर यो जसरी कसरी हटाउने, त हटाउँदाखेरि चाहिँ सिङ्गो सङ्गठनभित्रको चाहिँ त्यहाँको प्रणालीलाई कस्तो असर गर्छ, त्यहाँको चाहिँ वृत्ति विकासका जुन चाहिँ होनहार जुन चाहिँ अधिकृतहरू छन् तिनीहरूको चाहिँ भोलि व्यावसायिक जीवनमा कस्तो सङ्कट पर्छ भन्ने कुराको मूल्याङ्कन गर्न आवश्यक छ।
उता नेपाल प्रहरीका एआइजी श्यामलाल गेवाली सहित ५ जना उच्च प्रहरी अधिकृतहरूले उमेर हदका कारण अवकाश गर्न माग गरेको रिटमा न्यायाधीश सारङ्गा सुवेदीको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्चले सरकारको भ्याकेट मार्फत यसअघि जारी भएका अन्तरिम आदेश खारेज गर्ने कि जारी गर्ने भन्ने विषयमा निर्णय गर्नेछ। यदि अन्तरिम आदेश निरन्तर गरेमा उनीहरूले मुद्दाको टुङ्गो नलागेसम्म अवकाश पाउने छैनन् भने खारेज भएमा अवकाश पाउनेछन्। अब यो मुद्दाको फैसलाले प्रहरी संगठनको भविष्य निर्धारण गर्नेछ। किरण पौडेलको रिपोर्ट।